दर्शकवृन्द नमस्कार। यहाँहरूले यो जुन दृश्य देखिराख्नु भएको छ यो 12औं अन्तर्राष्ट्रिय नेपाली टोपी दिवसको दृश्य हो। यो दृश्य काठमाडौँको बसन्तपुरमा आयोजित कार्यक्रमको। हरेक जनवरी फर्स्टका दिनमा विश्वभर छरिएर रहेका आम नेपालीले अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउँदै आएका छन्। आज म यो भिडियोमा नेपाली टोपीको महिमा र टोपी दिवस किन आवश्यक पर्यो भन्ने विषयमा चर्चा गर्दैछु। दर्शकवृन्द, लोकप्रिय गायक गोपाल योन्जनले नेपाली टोपीलाई कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिल्यै झुक्न नमान्ने नेपाली वीर जस्तो भनेर चर्चा गरेका छन्। सहरको राजदरबार, सिंहदरबारदेखि गाउँ बस्तीका आम मानिसको शिरमा सजिने पहिरन हो ढाका टोपी, भातगाउँले टोपी। व्यक्तिको शोभा बढाउन र शिरको रक्षाका निम्ति घेरा हाली सिलाइएको वस्त्र नै टोपी हो। कतिपयले यो शब्द संस्कृत शब्द टोपीबाट आएको बताउँछन्, जसको अर्थ स्टुपा भन्ने हुन्छ। कतिपयले भने औँलामा लगाउने औँठी, कानमा लगाउनेलाई कुण्डल, नाकमा लगाउने नथिया, शिरमा लगाउने शिरफुल, शिरपोस भने जस्तै टाउकोमा लगाउने वस्त्र भएकाले टोपी भनिएको पनि बताउँदै आएका छन्। यस सम्बन्धी अर्को पनि विचार छ। नेपाल भाषामा काँचो धागोलाई कचिका भने जस्तै कपाल बाँध्दा लगाउने आलङ्कारिक धागोलाई सचिका भनिन्छ। त्यस्तै महपूजा र भाइटिकामा लगाउने धागोलाई जजङ्का भनिन्छ। त्यसैगरी कपडाको टोपी बुन्न प्रयोग गरिने जुन धागो छ एउटा विशेष प्रकारको, त्यसलाई धाका भनिन्छ। यही धाकाबाट बुनिएको टोपीलाई नेपाल भाषामा ढाका तपुली अर्थात् ढाका टोपी भनिएको छ, जुन पछि नेपालीकरण भएर ढाका टोपी हुन पुगेको एक थरीको भनाइ छ। अर्को थरी भनाइ के पनि छ भने डोटेली खस भाषामा घरमै परम्परागत तरिकाले बनाइएको धागोलाई धाका भन्ने गरिन्छ, जुन धागोबाट बनेको टोपीलाई ढाका टोपी भन्ने गरिन्छ। नेपाली शब्दकोशलाई आधार मान्ने हो भने शिर छोप्ने, शिरको शोभा बढाउने वा शिरको रक्षाका निम्ति घेरा हाली सिलाइएको वस्त्रलाई टोपी वा शिरपोस भनिन्छ। दर्शकवृन्द, नामाकरणको यावत प्रसङ्गपछि अब नेपालमा टोपी कहाँबाट कसरी आयो भन्ने विषयमा चर्चा गरौँ। अहिलेसम्म यस विषयमा ठ्याक्कै यसरी नै ढाका टोपी भित्रियो भन्ने यकिन छैन, तर डाक्टर माधवप्रसाद पोखरेलको अनुसन्धानमा समावेश एउटा प्रसङ्ग हेरौँ। उहाँका अनुसार बङ्गालका पाल र सेन शासकहरू सत्ता बहिर्गमनसँगै विस्थापित हुँदै नेपालसम्म आइपुगे। बङ्गालका पाल र 14औं शताब्दीमा जुम्लाको खस राजवंशको पतनसँगै पृथ्वी मल्लका रजौटाहरू विभिन्न टुक्रे राज्यका राजा बन्न पुगे। मुकुन्द सेनलाई खस राजाहरूका रजौटा मानिन्छ, जसले पाल्पामा सेन वंशको बलियो जग बसालेका थिए। ढाकाको संस्कृति यिनै सेन शासकहरूसँगै पाल्पा आइपुगेको बताइन्छ। एउटा ऐतिहासिक प्रसङ्ग पनि जोड्नु उपयुक्त हुन्छ। भनिन्छ जङ्गबहादुर राणाकी बहिनी डम्बर कुमारीले नेपाली टोपीको डिजाइन गरेकी थिइन्। उनले रिसाएका आफ्ना दाजुलाई फकाउन यो कलात्मक टोपी बनाएर उपहार स्वरूप लगाइदिएको बताइन्छ। यस्तै गरी कतिपयले भने अलि फरक धारणा पनि राख्ने गरेका छन्। तत्कालीन श्री 3 वीर शमशेरले आफ्ना भाइ खड्ग शमशेरलाई पाल्पा धपाइएको इतिहास छ। त्यसपछि पाल्पा र काठमाडौँको ओहोरदोहोरसँगै सांस्कृतिक साइनो जोडिएको बताइन्छ। यसरी ढाकाको संस्कृति काठमाडौँ भित्रिए। त्यतिबेला राणाका रानीहरूले ढाकाको चोलो र पछ्यौरा लगाउँथे। पछि ठुला व्यापारीका पत्नीहरूले पनि लगाउन थाले। यसरी बिस्तारै सर्वसाधारणमा यसको पहुँच विस्तार भयो। इतिहासविदहरूका अनुसार ढाकाभन्दा भातगाउँले टोपी पुरानो हो। भानुभक्त र मोतीराम भट्टले लगाए जस्तो टोपी चाहिँ काश्मीर टर्कीबाट आएको संस्कृतविदहरूको भनाइ छ। 15औं शताब्दीमा मुसलमानहरू नेपाल आउँदा यस्तो कारचेपी प्रकारको टोपी लगाएको इतिहासमा उल्लेख छ। कतिपय इतिहासकारहरूले भने जयस्थिति मल्लले जात अनुसार पेसा विभाजन गर्दा नै टोपी बुन्ने जिम्मेवारी दिइएको बताउँदै आएका छन्। यसबाट के कुरा प्रष्ट हुन्छ भने यो टोपी लगाउने चलन मल्लकालमा पनि थियो। राजा त्रिभुवन र महेन्द्रको पालादेखि ढाका र भातगाउँले टोपीको आधिकारिकता र गौरव थप उच्च बन्न पुग्यो। ढाका र भातगाउँले टोपीको आगमन, प्रयोग र विस्तार जसरी भए तापनि अहिले विश्व समुदायले झट्ट देख्ने बित्तिकै नेपालीलाई चिन्ने एउटा गर्विलो पहिरन टोपी हो भन्ने कुरामा भने कुनै सन्देह छैन। दर्शकवृन्द, गत पौष 17 गते अर्थात् 1 जनवरी 2025 का दिन सबै पोसाकको सम्मान, नेपाली टोपी नेपालको पहिचान भन्ने नारासहित 12औं अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाइयो। टोपी दिवसको चर्चासँगै पछिल्लो समय विभिन्न टीका टिप्पणी र बहसहरू पनि भइरहेका छन्। तत्कालीन समयमा दौरा सुरुवाल टोपी र गुन्यु चोलोलाई नेपालको राष्ट्रिय पोसाक मानिन्थ्यो। विक्रम सम्वत 2068 सालमा तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले एकल जातीय भन्दै दौरा सुरुवाल र टोपीलाई राष्ट्रिय पोसाकको सूचीबाट हटाएसँगै टोपी दिवसको आवश्यकता महसुस गरिएको हो। पहिलो सन् 2014 र दोस्रो सन् 2015 नेपाली टोपी दिवस सामाजिक सञ्जाल फेसबुकमा सीमित रह्यो। पहिलो वर्षमा फेसबुकमा केही व्यक्तिमा मात्रै सीमित यो अभियानले दोस्रो वर्षमा स्कुलदेखि गाउँसम्म प्रवेश पायो। टोपी दिवसको चर्चा फेसबुकमा भाइरल बने लगत्तै विभिन्न क्लब, समूह तथा व्यक्तिहरूले आआफ्नै तरिकाले नेपाली टोपी दिवस मनाउन थाले। त्यसपछि सन् 2016 देखि जागरुक युवा अभियान नेपालले माइतीघरबाट प्रभात फेरी कार्यक्रम गर्दै टोपी दिवस मनाउन थाल्यो। अहिले देश विदेशका विभिन्न सहर र गाउँहरूमा आफ्नै तरिकाले टोपी दिवस मनाउँदै आएका छन्। नेपाली टोपीको प्रवर्धन गर्ने उद्देश्यसहित यो दिवस मनाइरहँदा अनेकौं प्रश्नहरू उब्जिने गरेका छन्। के टोपी लगाउँदैमा राष्ट्रवादी भइन्छ र? आधुनिक युगमा पनि टोपीबाटै चिनाउन खोज्नु सही हो र? आयातित टोपी कसरी नेपालको पहिचान हुन्छ? विदेशी मितिमा नेपाली टोपी दिवस मनाउनुको अर्थ के हो? एक दिन टोपी लगाउँदैमा के हुन्छ? पुरुषले लगाउने टोपी महिलाले किन लगाउने? लगायतका आलोचनात्मक जिज्ञासाहरू पैदा भएका छन्। दर्शकवृन्द, अब कुरा गरौँ राष्ट्रियता र पहिचानका कुरा र टोपीको प्रसङ्ग। गणतन्त्रात्मक व्यवस्थासँगै पहिचानका कुरा जोडतोडले उठेका छन्। यो एकदमै सराहनीय पक्ष पनि हो। हामीले व्यक्ति र समुदायको पहिचान खोजिरहँदा देशको पहिचानलाई पनि हेक्का राख्नुपर्छ। अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउने चिनारी पहिचान के के हुन् त? गौतम बुद्ध, सगरमाथा हो, यसमा कुनै सन्देह नै छैन। तर नेपाली नागरिक विदेशी भूमिमा पुग्दा उनीहरूले नेपाली भनेर चिन्ने आधार के त? कुनै विदेशीलाई नेपाली मायाको चिनो दिनु पर्यो भने हामी के दिन्छौँ? यी यावत प्रश्नहरूको सहज सरल जवाफ हुन्छ नेपाली टोपी। शिरमा ढाका टोपी देख्ने बित्तिकै नेपालीलाई विश्व समुदायले चिन्दै आएका छन्। यसलाई अझ विस्तार र प्रभावकारी बनाउन सके पहिचानको कुरा मात्रै होइन, व्यापार व्यवसाय वृद्धिका कुरा पनि जोडिन्छ। अझ महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रवादी र राष्ट्रघाती काम भनेको टोपी, कछार, धोती, चोलोले गर्ने होइन, व्यक्तिको सोच र व्यवहारले गर्ने कुरा हो। टोपी मात्रै होइन, कुनै पनि वस्तु आफैमा गलत हुँदैन। त्यसको सदुपयोग गर्ने कि दुरुपयोग भन्ने कुरा व्यक्ति विशेषको कुरा हो र त्यसको गुण दोष व्यक्तिमा निर्भर रहन्छ। ढाका टोपीलाई एकल जातीय अर्थात् क्षेत्रीय बाहुन र पहाडी समुदायको मात्रै पहिचान भन्दै आलोचना हुँदै आएको छ। तर ब्राह्मण, क्षेत्री, आदिवासी जनजाति, मधेसी, दलित, तराई, पहाड, हिमाल सबै समुदायले टोपी लगाउने गरेका छन्। अब यसलाई एकल जातीय भन्ने हो भने कुन चाहिँ पहिरन बहुजातीय त? खास जात्रा पर्व र अवसरमा विभिन्न समुदायले विभिन्न आफ्नै सामुदायिक टोपीहरू लगाउने गरे पनि सामान्यतः कामकाजदेखि वैदेशिक यात्राका बेला ढाका टोपी नै लगाउने गरेका छन्। पूर्व राष्ट्रपति रामवरण यादवले कहिल्यै टोपी छुटाउनु भएन। गणतान्त्रिक नेपालका पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक दौरा सुरुवाल र टोपीमा शपथ ग्रहण गर्नुभयो। अर्को कुरा, टोपीको बनोटले पनि हिमाल, पहाड र तराईको प्रतिनिधित्व गर्ने संस्कृतविदहरूले बताउँदै आएका छन्। टोपीलाई आत्मसम्मान र समर्पणको प्रतीकका रूपमा पनि लिइन्छ। दर्शकवृन्द, मान्छेको चिनारी दुई किसिमले हुन्छ, एउटा व्यक्तित्व र अर्को पहिरन। जब कोही मानिस देख्छौँ, भेट्छौँ, लगत्तै हाम्रो ध्यान उसको व्यक्तित्व र राष्ट्रियतातर्फ जान्छ। उसले लगाएको पहिरन र बोल्ने भाषामा हाम्रो ध्यान केन्द्रित हुन्छ। व्यक्ति चिनिनुभन्दा पनि व्यक्तिले राष्ट्र चिनाउनु ठुलो कुरा हो। विश्व समुदायमाझ उपस्थित हुँदा जो कोही व्यक्तिले आफ्नो राष्ट्रियता झल्किने पहिरन लगाउनुको खास कारण पनि यही नै हो। संयुक्त राष्ट्रसङ्घ लगायत विश्वका विभिन्न मञ्चहरूमा विभिन्न देशका प्रतिनिधिहरूले लगाउने पहिरन यसैको उदाहरण हुन्। नेपालका तर्फबाट सामेल हुने अधिकारीहरूले पनि दौरा सुरुवाल, टोपी, साडी चोलो लगाउने गरेका छन्। दौरा सुरुवाल नलगाउँदा पनि टोपी लगाएका हुन्छन्, किनभने विश्व मञ्चमा नेपाललाई चिनाउने भनेकै नेपाली टोपीले हो। त्यसकारण एउटा बाध्यात्मक प्रश्न आउँछ, के नेपाली टोपीले जति अरू कुनै पहिरनले नेपालीलाई चिनाउँछ? यसको आशय अरू पहिरनप्रति घृणाभाव हुँदै होइन।
सबै पहिरनको उत्तिकै महत्त्व छ, त्यसैले जगेर्ना गर्नुपर्छ। तर बनिसकेको पहिचानलाई यथावत राखेर अरूलाई पनि स्थापित गराउन प्रयास गर्नुपर्छ। विभिन्न जातीय र सामुदायिक टोपी र पहिरनहरूको संरक्षण र प्रवर्धन गर्नुपर्छ। टोपी अभियानकै दिन पारेर विरोधी भावले अन्य अभियान थाल्ने होइन, बरु फरक फरक दिनमा सबै पहिरनको प्रवर्धन गर्न र समर्थन गर्न जरुरी छ। दर्शकवृन्द, अब कुरा गरौँ के महिलाले टोपी लगाउन मिल्छ? हुन त ढाका र भातगाउँले टोपी पहिलेदेखि नै पुरुषले मात्रै लगाउँदै आएको पहिरन हो। यो जिज्ञासालाई हामीले दुई किसिमबाट हेर्न सक्छौँ। पहिलो कुरा त समानता र स्वतन्त्रताको कुरा गरिरहँदा महिलाले टोपी लगाउनु हुने कि नहुने भनेर सोच राख्नु नै मनासिब हुँदैन। सर्ट, पाइन्ट, मोटरबाइक, क्याप पनि पहिले पुरुषले मात्रै लगाउँथे, चलाउँथे। तर पछिल्लो समय यी उत्पादनहरू कसरी महिला मैत्री बने त? स्कुटर महिलाले चलाउने भन्ने भाष्य छ, तर अहिले सडकमा निहाल्ने हो भने आधा आधी स्कुटर चालक पुरुष हुन्छन्। त्यसकारण पहिरन भन्ने कुरा समय, परिस्थिति र चलन चल्तीले निर्धारण गर्ने कुराहरू हुन्। कुनै पनि कुरामा बानी नपर्दासम्म अप्ठ्यारो महसुस हुन्छ र अरूले देख्दा पनि अप्ठ्यारो लाग्ला, तर बानी परेपछि सबै कुरा सहज हुँदै जान्छ। अर्को कुरा, दिवस मनाउने र नेपाली पहिचानको प्रवर्धन गर्ने कुरामा महिला, पुरुष, बालक, वृद्ध भनेर सङ्कुचित सोच राख्नु नै हुँदैन। के उसो भए नारी दिवसमा पुरुष सहभागी नै नहुने हो त भन्ने खालको प्रश्न पनि उब्जिन सक्छ। अर्को महत्त्वपूर्ण कुरा के पनि हो भने टोपी दिवसका दिन सार्वजनिक हुने विभिन्न तस्बिरहरू, भिडियोहरूबाट हामीले के पनि भन्न सक्छौँ भने टोपीमा सजिएकी नारी झनै सुन्दर देखिएकी छन्। दर्शकवृन्द, अब सबैभन्दा बढी जल्दो बल्दो जिज्ञासा भनौँ, प्रश्न भनौँ, यो अङ्ग्रेजी नयाँ वर्षमा चाहिँ नेपाली टोपी दिवस किन भन्ने छ। आखिर वैशाख 1 मा चाहिँ नेपाली टोपी दिवस नमनाइकन किन अङ्ग्रेजी मितिमा मनाइयो भन्ने प्रश्न छ। पछिल्लो पुस्ताले आँखा चिम्लेर पश्चिमेली संस्कृतिको सिको गर्न थालेका छन्। यो दिन टोपी दिवस नमनाए पनि न्यु इयर त पक्कै मनाउँछन् नै। त्यसैले अङ्ग्रेजी नयाँ वर्षलाई नेपालीपन दिनका लागि यो दिनमा नेपाली टोपी दिवस मनाउन थालिएको हो। त्यसो त कहिल्यै टोपी नलगाउनेहरूले समेत यो दिन नेपाली टोपीमा सजिएर ह्याप्पी नेपाली टोपी डे भन्दै सोसल मिडियामा फोटो अपलोड गर्न थालेका छन्। यदि यो दिन टोपी दिवस हुन्न थियो भने ह्याप्पी न्यु इयर भन्दै घुमफिरका अरू नै कुनै फोटो अपलोड हुन्थ्यो होला सायद। यसरी टोपीको प्रवर्धन हुनु भनेको समग्र नेपाल नेपालीको गर्वको कुरा हो। यसले एकातिर नयाँ पुस्तालाई नेपाली टोपी चिनाउने अवसर दिलाएको छ भने अर्कोतिर नेपाली पहिचानको जगेर्ना पनि भएको छ। वैशाख 1 गते त हामी आफ्नै मौलिक पर्व नयाँ वर्ष मनाउँछौँ नै। दर्शकवृन्द, कतिपयले एक दिन टोपी लगाउँदैमा के हुन्छ भन्ने जिज्ञासा पनि राख्ने गरेका छन्। हामी हरेक चाडपर्व वर्षमा एकपटक मनाउँछौँ। दिवस भनेकै एक दिन मनाउने हो। यस्ता कार्यक्रमहरूले पनि वस्तु तथा चेतनाको अभिवृद्धि गराउँछ। सधैँ खाएकै हो, सधैँ लाएकै हो भनेर चाडपर्व मनाउन छोडियो भने अवस्था के हुन्छ? पछिल्लो केही वर्ष यता नेपाली टोपी युवा पुस्ताको नजरमा पर्न थालेका छन्। यो एकदमै सकारात्मक र खुसीको कुरा हो। टोपी दिवसमा आम नेपालीले देखाएको चासो, विद्यालयहरूको औपचारिक पोसाकमा समावेश, विभिन्न सभा समारोहको दृश्य लगायतले टोपीको बढ्दो क्रेज छर्लङ्ग पार्छ। अचेल वैवाहिक समारोहमा सुट पाइन्टभन्दा दौरा सुरुवाल टोपी लगाउनेको जमात बाक्लो छ। काठमाडौँसहित आधा दर्जन बढी विद्यालय कलेजहरूले टोपीलाई औपचारिक पोसाकमा समावेश गरेका छन्। सभा समारोह लगायतका औपचारिक कार्यक्रममा सहभागीहरूले पनि टोपीलाई गर्वसाथ लगाउने गरेका छन्। दौरा सुरुवाल नलगाएकाहरूले पनि टोपीलाई ससम्मान गर्वका साथ लगाउने गरेका छन्। दर्शकवृन्द, यहाँहरूलाई अवगत नै छ, नेपालमा थुप्रै जातीय तथा सांस्कृतिक टोपीहरू प्रचलनमा छन्। त्यसका साथै थुप्रै मौसमी र फेसनेबल टोपीहरू पनि भित्रिरहेका छन्। विशेषतः कालो टोपी, भातगाउँले टोपी र ढाका टोपीलाई नेपाली टोपीको रूपमा चिनिँदै आएको छ। विगतदेखि नै विश्व समुदायले पनि यही टोपीलाई नेपाली टोपी भनेर बुझ्दै मान्दै आएका छन्। नेपाली टोपी दिवसको तात्पर्य झट्ट हेर्दा पहिचानका कुरा जस्तो मात्रै लागे पनि टोपीको प्रवर्धन हुनु भनेको आर्थिक विकासको एउटा पाटो पनि हो। नेपाली टोपीलाई अन्तर्राष्ट्रियकरण गर्न सके यसलाई निर्यात गरेर आम्दानी गर्न सकिन्छ। नेपाल आउने पर्यटकहरूले नेपालको चिनो स्वरूप टोपी किनेर लैजानेछन्।
नेपाली सामान निर्यात हुनु भनेको कुनै एउटा जाति र समुदायलाई मात्रै फाइदा हुने कुरा होइन। टोपी दिवससँगै टोपीको प्रवर्धन पश्चात खस्किएको टोपीको व्यापार समेत उकालो लागेको समाचारहरू हरेक वर्ष जसो सार्वजनिक भइरहेका छन्। दर्शकवृन्द, नेपाली समाजमा टोपीको प्रयोग पनि विभिन्न किसिमले हुने गरेका छन्। सम्मान र आशीर्वादका लागि टोपी लगाइदिने चलन छ भने शोकमा पर्दा टोपी फुकाल्ने चलन छ। टोपी चोखो होस् भनेर भोजन गर्दा टोपी फुकाल्ने परम्परा पनि विद्यमान छ। अझ टोपी लगाउने तरिकाहरूको विषयमा त झन् रोचक किस्साहरू छन्। शासक वर्ग, व्यापारी, मजदुर, जुवारे, प्रेमी, चोर, जवान, वृद्ध इत्यादिले टोपी लगाउने आफ्नै तरिका हुन्छन्। यस्तै धार्मिक कार्यक्रममा जाँदा दायाँ र प्रेमिका भेट्न जाँदा बायाँ ढल्काएर टोपी लगाउने चलन छ। जुवा खेल्दा पछाडि ढल्काएर टोपी लगाउने गरिन्छ भने घोप्टो पारेर टोपी लगाउनेलाई चोर जस्तो भन्ने चलन छ। सिधा टोपी लगाउनेलाई भलाद्मी भन्ने गरिन्छ। त्यसैले त भनिन्छ नि, मन्दिरको शोभा गजुर, मान्छेको शोभा टोपी हजुर। हवस् त, टोपीको महिमा अहिलेलाई यति नै। फेरि अर्को श्रृङ्खलामा हामी भेट्ने नै छौँ। यो सामग्रीको बारेमा तपाईँको कुनै टिका टिप्पणी छ अथवा नेपाली टोपीको विषयमा तपाईँसँग कुनै थप जानकारी छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई भने म बिदा माग्छु। नमस्ते।
Large size.